अनुहारको स्ट्रक्चर हेर्नु न साँच्ची नि। स्नेहा भाइ बोक्यौ। प्रकाश सरलाई फेरि आज पनि भेटेँ मैले। साह्रै आयो मेरो फुपू सासू होइन। तपाईँहरूलाई मन पर्यो भने ऊ प्रेममा धोका खाएर उसले। हेलो सेवारो, welcome back my YouTube channel. अनि म चाहिँ तपाईँहरूकै प्यारो रमिना लिङ्गदेन पौडेल। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरू चाहिँ आरामै हुनुहुन्छ होइन। म पनि एकदम आरामै छु। अनि आज चाहिँ तयारी भएर म मेरो देउरानीलाई भेट्न जाँदैछु। देउरानी प्लस मेरो काका ससुरा आउनुभएको छ घरमा। अनि जाँदैछु म फुपू सासूको घरमा। अनि माघे सङ्क्रान्ति पनि लाग्नु आँटेको छ होइन। अनि मेरो भिडियो चाहिँ अलिक अगाडि पछाडि अगाडि पछाडि भएकोले गर्दाखेरि चाहिँ अब ढिलो आउनु सक्छ होइन। त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु। अनि आज चाहिँ हामी यस्तो तयारी परिसकेको छौँ, आमा छोरा जानु आँटेको छौँ। अनि यहाँ चाहिँ भारी देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो दाजु आउनुहुन्छ परदेखि, जगत दाजु होइन, पानथरे जगत दाजु होइन दाजु। अनि हाम्रो दाजु चाहिँ यहाँ नानीको फी तिर्नुको लागि आउनुभएको छ। अनि मासतिर भदै केटो पढ्छ नि त स्कुलमा। अनि तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ होइन दाजु। म चाहिँ सानो भ्लगहरू बनाउँछु। अनि हाम्रो जगत दाजु चाहिँ भेदापा बस्नुहुन्छ होइन, कतिलाई चाहिँ थाहा छ कतिलाई थाहा छैन। अनि पुरानो टोलीहरूलाई त कतिलाई थाहा छ होला, पानथरे जगत दाजु हो हाम्रो दाजु, जेठा दाजु। अनि यहाँ आउनुभएको रहेछ। अनि हामी चाहिँ दाजु एकछिन बस्नु है, म भिडियो बनाउँछु भने नि। पुरानो मान्छेहरूलाई त अब पुरानो मान्छेहरू हेर्नु कति रहर लाग्छ नि त होइन, नयाँले त चिन्दैनन्। पुरानो मान्छेहरूलाई चाहिँ अब ए त्यो मान्छे कस्तो भयो, यो मान्छे कस्तो भयो, त्यो ठाउँ कस्तो भयो भन्ने हुन्छ नि त। अनि दाजु चाहिँ यस्तो हुनुभएको छ। दाजुहरूको घर गाउँमै जानेछु म बेमा। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नु, प्लिज लाइक गर्नु चाहिँ नबिर्सिनु होला। अनि म चाहिँ दाजुहरूको गाउँ पनि देखाउनु छु, यदि हेर्नु मन छ भने तपाईँहरू मसँग रहिरहनु होला भन्न चाहन्छु।
भ्लग हो।
हजुर, मेरो भाउजू पनि आउनुहुन्छ, राजेन्द्र भाउजू।
राजेन्द्र हो म।
तपाईँको चाहिँ नानी जस्तो देखिरहेको छ क्या, नाकहरू आँखाहरू होइन।
अनुहार यता हेर सत्यम, यता हेर न, यता हेर, साँच्चै पो अनुहार मिल्दो रहेछ त बढी। अनुहारको स्ट्रक्चर हेर्नु न साँच्ची नि।
निकै गोरो गोरो, नाकको बनावटहरू पनि क्या।
मेरो छोरा म जस्तो छैन नि।
उसको बाबा जस्तो छ ऊ चाहिँ।
अब जाउँ ल, मेरो छोरा जस्तो देखियो अरे ल।
जान्छौ माइजूसँग?
सत्यम, बाई बाई।
लु भाउजू म चाहिँ गएँ ल, बाई। अब भाउजू चाहिँ यहाँनिर व्रतमन छ नि त भाउजूको देवार नन्दहरूको, अनि त्यही कारणले गर्दाखेरि भाउजू आउनुभएको। अनि म चाहिँ स्कुलको अटोमै जाने, पैसा जोगाउ अभियानमा। अनि म गएँ भाउजू, बुहारी गएँ। अनि म चाहिँ स्कुलको अटोमा जान्छु भनेर जानु आँटेँ। अनि हाम्रो भाउजूहरू पनि यहाँ चोकमा आउनुभएको थियो। बाई बाई भाउजू, हामी पनि चढ्ने है। सत्यम चढ। अब चाहिँ हामी फाइनली भदैको अटोमा चढ्यौँ। अब आफ्नो भदै केटाकेटीहरू अटो हुनु नै राम्रै छ होइन। हामी चाहिँ यहाँदेखि गयौँ। अनि अब यहाँदेखि बाटो पर पुगेर म एकैचोटि भिडियो। स्नेहा भाइ बोक्यौ, अनि तिमी नै सानो छौ आयुषमा। रोशन के? रोशन के अरे मिस? सदन। ए अनि तिमी चाहिँ स्नेहा दिदीको काखमा बस्यौ, मजा आयो? तिमी कहाँ हिँडेको अरे? तिमी कहाँ हिँडेको? भाइ जन्मेको हेर्नु गएको? कसको भाइ? कसको भाइ? तिम्रो भाइ? ए ल, यहाँदेखि झरे अरू नानीहरू नेपाल चोकमा। धन्यवाद तपाईँलाई। प्रकाश सर दर्शन कता हिँड्नुभयो? कसका जग्गा? भवन? ए ल भदै यता नि लाउनु है नानी। ल धन्यवाद भदै। प्रकाश सरलाई फेरि आज पनि भेटेँ मैले। नमस्ते सर। अब चाहिँ हामी यहाँदेखि ओह्रालो लाग्छौँ होला सायद। ल गयौँ है भदै ल। अनि यहाँदेखि ओह्रालो झर्दैछौँ। हामीले चाहिँ बाटो भेट्यौँ अनि यसरी हिँड्दैछौँ खोज्दै। अनि देख्न सक्नुहुन्छ मलाई। अनि बाटो म चाहिँ सायद यो घर होला शर्मिला बहिनीहरूको भन्थेँ कि, तर यो घर चाहिँ होइन रहेछ। अनि अब सोध्दै सोध्दै जानेछौँ हामी बहिनीको घर। अनि बहिनी चाहिँ अस्ति सुत्केरी भएर आउनुभएको हो नि त। अनि अहिलेसम्म गएकै छुइनँ क्या, जान्छु जान्छु भन्छु, अनि के र के काम गर्दा गर्दै भ्याइँदैन थियो, अनि गएको छुइनँ। अनि आज चाहिँ स्कुल छुट्टी भइकन हिँड्दै गएको।
तर घर चाहिँ थाहा छैन कता हो भनेर। स्याक कत्रो हेर्नु त, धेरै फलेको। भाभी चाहिँ घर आइपुग्यो, यहाँ मान्छे ल्याइ ल्याइ चिन्ने मान्छे नभएर हेर्नु न कामना मिसलाई ल्याएको। खै अरू कहाँ हुनुहुन्छ? ए यो घर त म आएको त शर्मिला बहिनी, मिल्थ्यो होइन यहाँ? जिन्दगीमा यो घर त पहिल्यै आएको, भाग्यमानी हुनु पऱ्यो नानी।
तातो पानी,
जिवा गर भाउजूलाई जिवा।
तातो पानी खुवाउँथ्यो टाइममा।
हजुर
तातो पानी खुवाउँथ्यो नानीलाई।
नानीलाई होइन, म त्यसरी सुतिरहेको लाग्यो। हामी चाहिँ यो घरमा पहिला आइसकेको थियौँ तर थाहा नभएको रहेछ बहिनीको घर चाहिँ यो भनेर। ला अहिले त बेसी लगाइदियो कामना मिस। अनि बहिनीले चिया बनाएर दिनुभयो। अनि कामना मिस, ल कामना मिसले खानु हुँदैछ।
टेस्टी।
अनि म देख्न सक्नुहुन्छ हामी चाहिँ पाहुना जस्तो भएर बसिरहेको छौँ। अहिले चाहिँ धुम्म धुम्म भयो, अघि चाहिँ घाम लागिरहेको थियो कस्तो राम्रो, अनि अहिले चाहिँ धुम्म भयो। अब तल भेनाहरूको पनि जानु छ यहाँदेखि। अब चाहिँ फाइनली हामी खाजा खान जाँदैछौँ। अनि बहिनीलाई चाहिँ खाजा नखाने परेको, तर खाजा खाएर जानु दिदी भन्नुभयो। अनि हामी चाहिँ खाजा खाएर यहाँदेखि चाहिँ तल भेनाहरूकोमा जान्छौँ। भेना भनेको मेरो जेठी फुपू सासूको घर जाँदैछौँ। त्यहाँ चाहिँ मेरो साइला ससुरो बुवा आउनुभएको छ नि त, अनि त्यहाँ जानेछौँ। त्यस्तो छ। अनि मेरो देउरानी चाहिँ यति लजाइन यति लजाइन होइन, दिदी म निस्किन्छु है म निस्किन्छु नै भनेको भनेकै थिइन्। अब चाहिँ हाम्रो केटो पनि आए, यस्तो नाममै छ। अरे ओ हाँस्दैछ हाँस्दैछ हाँस्दैछौ हाँस्दैछौ। यो त फेरि पैसाले कम्ती दिएको छैन अरे। आउनु यता आउनु। वाउ कस्तो नाम हो, साँच्चै भूपाल भाइ जस्तै नि।
कति राम्रो हो। अँ, भूपाल जस्तै रहेछ।
अरे हाँसेको हाँसेको, ओहो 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 कति नाम हो। अनि भाइलाई चक्लेट किन्छु भाइ भन न नि।
चक्लेट किनेर खाऊ। कति
हेर्नु न यहाँ कति नाम कान्छा, यो पनि पक्र लौ, यो पनि पक्र। ठुलो मम्मीले के ल्याइदिनु भएछ साने सानेलाई? ओहो अनि सुत्दा सुत्दा गरेर उठेको।
आमै,
आमा कति राम्री हो, कति राम्री कति राम्री कति राम्री दिएको,
अस्ति मोटो त भुट फर्केको फर्केको गरेर घट्नु चाहिँ घट्दैछ।
कति राम्री हौ अनि कति नाम हौ, साँच्चै राम्री हो रहेछ त हौ। मैले फोटोमा चाहिँ देखेको थिएँ होइन। अनि फाइनली छोरो पनि भेट्यो। छोरो सानो
यता हेर्नु त, साह्रै राम्री रहेछ।
फोटो चाहिँ खिचौँ ल ओह्रालो।
यहाँबाट महेन्द्र चोक निस्केर भेटिन्छ होला नि।
यहाँदेखि तल महेन्द्र चोक पुगिन्छ। ए के गरौँ हौ, कामना मिस फेरि यता हुनुहुन्छ, देख्दिनँ होला देख्दिनँ होला।
बाटो देख्नुहुन्छ? देख्नुहुन्छ बाटो? देखियो।
अब चाहिँ म यहाँदेखि जानु लागेँ मेरो बहिनीलाई भेटेर। अनि अब हामी गयौँ ल। अनि त्यसो भन्दै हामी चाहिँ बिदा माग्यौँ। उहाँ चाहिँ केही पर्नु होला,
भाउजू।
तपाईँको भाउजू नि मेरो पनि भाउजू। ल दर्शन ल, लु अघि आउने नानीहरूको मम्मी।
अँ
ए ल गयौँ, बस्नुहोस् ल, ल गयौँ है नानी, अब भोलि पर्सि भेटौँ ल। बाई साना, नानीको साथी यहीँ बसेँ। फेरि ठुलो मम्मीहरू भेट्न आएको थिएँ, बिमारी भयो भनेर बिहोस् न, हाँस्दै पो छ नि त अहिले त फेरि। छानो
भर्खर उठेको अहिले झन् हाँस्छ नि।
छानो, अरे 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 अरे, भूपाल भाइले देखेर छक्क पर्नुहुन्छ होला। भूपाल भाइ हेर्नु तपाईँको छोरो यस्तो भइसक्यो, झन् भिडियो देखेर आउँ आउँ गर्छन् होला भाइ। नानी सानो यता हेर, अनि जिउ चिलाए जस्तो छ, छोक निकाल, अरे हो छोक निकाल्दैछ भाइले होइन, बस्नु ल।
जाने ठुलो मामु हेर अरे।
आहा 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 नानी जान्छौँ ल हामी अब चाहिँ। गयौँ, अब मान्छेको अगाडि पनि बोल्दै बोल्दै नलजाइकन गयौँ नानी ल। अब चाहिँ बहिनीको घरदेखि हामी यहाँ बहिनीको घरदेखि लाग्यौँ। अनि अस्ति अस्तिदेखि आउँछु भन्दै थिएँ, अनि आएको थिइनँ। अनि अब आज चाहिँ आए पनि। अनि यहाँदेखि चाहिँ अब तल दिदीहरूको घर जान्छु। अनि पहिला हामी चाहिँ यो घरमा आउँथ्यौँ कि, अब पछि चाहिँ यही घरको छोरी देउरानी भइछिन् होइन। यहाँ चाहिँ मिल थियो, अनि मिलमा आउँथ्यौँ पहिला हामी। अनि कामना मिस चाहिँ मेरो सेक्युरिटी गार्ड। यहाँ चाहिँ मिल थियो, अनि मिलमा धानहरू कुटाउनु आउँथ्यौँ क्या पहिला पहिला चाहिँ हामी यहाँनिर। अनि यहाँ पनि मिल थियो नि त, अनि हामी यहाँ आउँथ्यौँ। अहिले पनि मिल चाहिँ रहेछ। अनि यही घरको छोरी चाहिँ मेरो देउरानी भइन् अहिले आएर। अनि हामी चाहिँ त्यसै भन्दै यहाँदेखि तल काभ्रेतिर जाँदैछौँ। अनि हामी चाहिँ कामना मिसको पछाडि पछाडि जाँदैछौँ। अँ भन्नु त मिस।
यो बाटो आउँदाखेरि पहिला खेतबाट यहाँनिर धान रोपिरहेको थियो त्यतिखेर होइन, मेरो भाइ चाहिँ तल लडी झरेको क्या, यो गराएर
अँ अँ अँ
कान्छा भाइ, मेरो कान्छा भाइ।
ए अनि के पहिला चाहिँ सिङ्गापुरमा यस्तो पानीको दुःख थियो, तपाईँहरू यहीँसम्म आउनुहुन्थ्यो? यो धाराको पानी लिन आउनुहुन्थ्यो? अनि त धाराहरू यसरी लान्छन्। के भएछ अरे मिस?
तलको धारा प्याक हुन्छ नि त,
अँ पहिला त सिङ्गापुरमा कति पानीको दुःख थियो है। धारा यस्तो छ। पहिला चाहिँ सिङ्गापुरमा पानीको दुःख थियो नि त। हामी पनि पहिला तुम्बाहरूको घरमा आउँदा, बोजूहरूको घरमा आउँदा यहाँनिर यहाँ होइन उ माथितिरको धारामा आउँथ्यौँ पानी लिनुको लागि। कति दुःख थियो, ब्याक्री बोकेर भन्नु जस्तै ग्यालेनहरू बोकेर लिन आउँथ्यौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग। अनि मलाई अलिअलि थाहा छ। अनि मिसहरू चाहिँ यहीँसम्म आउनुहुन्थ्यो अरे भनेपछि कस्तो हुन्थ्यो होला हेर्नु त पहिला।
यहीसम्म।
अब अहिले त हरेक कुरा सुविधा हुँदै गयो होइन, सुविधा छ। अनि देउरानीलाई भेट्नु पनि गाह्रै पऱ्यो, यस्तो साह्रो कता कता छिर्दै हिँड्दैछु। अनि कामना मिसले चाहिँ स्कुलदेखि नै मलाई यता यता ल्याउनु भएको हो नि त। अनि मलाई चाहिँ बाटोहरू थाहा थिएन। अनि मिसको चाहिँ गाउँै यहीँ पर्छ। अनि मिसले हामीलाई चाहिँ यसरी साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ रियलमा पनि भनिरहेको छु होइन, यता मेरो भ्लगद्वारा पनि भन्न चाहिरहेको छु। धन्यवाद मिस तपाईँलाई। अनि मिसहरू चाहिँ अब हामी चाहिँ रोडमा निस्क्यौँ फाइनल्ली रोडमा। ओ मिस जानुभयो, bye bye miss, thank you, very very much भनेर। अनि भाइले चाहिँ गाडी रोकिदिनु भयो, अरू गाडीले रोकेको थिएनन्। नानी चढ लु। अनि हामीले चाहिँ गाडी भेट्यौँ। अनि हामी चाहिँ चढ्न आँट्यौँ गाडीमा। नानी र म चाहिँ भमिट गरिरहेको छौँ, कहाँ हिँड्नु सकिँदैन। यता हेर सानो साह्रै आयो, गर गर लु। उहाँ पर बुवाको घर जाने। अनि हामी चाहिँ हर्के आन्टीको घर आइपुग्यौँ। अनि एकछिन यहाँ बस्ने साह्रो गाडीले मातेको छ। फुपू फुपू कुकुर निशा कुकुर हेर न। भमिटै आएर सिरियस हामी त गाडीले मातेर। मेरो नन्दा चाहिँ यहीँ रहेछिन्। कहिले आएको निशा? अघि आएको? सँगै आउँदा हुन्थ्यो नि त। यता आउनु छिटो बेबी, छिटो दर्शन भएको। चाहिँ उहाँहरूको घरमा आइपुग्यौँ होइन। म चाहिँ उहाँको घरमा आइपुगेँ, हाम्रो हजुरबाहरूकोमा। तपाईँहरूलाई के भनेर चिनिन्छ भन्नु न?
ए हरि अधिकारी भन्नु न।
हरि अधिकारीहरूको घरमा आइपुग्यौँ। अनि हाम्रो निशा चाहिँ हेर्नु न त्यहाँ सिरियस फेरि हाँसेर।
अनि पारी पारी घर।
पारी घरमा चाहिँ म एक दुई दिनमा मात्र जान्छु। अनि आज चाहिँ यहाँ पर भेनाहरूकोमा जानुपर्ने छ। साइला अङ्कल आउनुभएको छ नि त। अनि साइला अङ्कल चाहिँ यता आइसक्नु भएछ। अनि बुहारी भेटेर जान्छु भन्नुहुँदै थियो अरे। अनि यतै भए पनि भेट्नु जानु पर्यो बुवासँग, साइला बुवासँग। लु लाग्यौँ, बस्नुहोस् ल। गयौँ, बस्नुहोस् है। उहाँ चाहिँ मुना बहिनीको मम्मी हो, उयो मौसमहरूको हजुरआमा। दर्शन ल। अन्त हामी चाहिँ यहाँनिर पर्तेर भेनाकोमा हिँड्दैछौँ। अनि लाग्यौँ, बस्नुहोस् ल। अनुहारहरू त्यसरी मिल्छ नि त, अनि मलाई चाहिँ त्यस्तै लागेर लु बस्नुहोस् है, गयौँ। बिस्तारै हिँड छोरा। तर बुवाहरूको घरमा नि हौ, हाम्रो भेनाको घर चाहिँ यहाँदेखि उता गइन्छ। अनि म चाहिँ बाटोहरू पनि देखाउने छु तपाईँहरूलाई। बिस्तारै हिँड है छोरा। हजुर काका आउनुभएको छैन, भरे पर आउनुहुन्छ होला नि। सक्छौ तर्नु? बिस्तारै नकुदी हिँड। अँ के गर्नु हुँदैछ? ए त्यस्तो गर्नु हुँदैन नि छोरा नि, बाटो हेरेर पो हिँड्ने हो त। त्यो जेसुकैलाई कुट्दै ट्याङ ट्याङ गर्दै हिँड्ने हो त। के गर्नु हुँदैछ? ए नानी बिस्तारै हिँड न छोरा।
चाहिँ बेसी देख्न सक्नुहुन्छ। यो माथिको घर चाहिँ हाम्रो तुम्बाको घर हो, हाम्रो बोजूको जेठी दिदीको जेठा छोराको घर हो यो चाहिँ। तुम्बाहरूको घरमा चाहिँ म निस्किँदिनँ किनभने त्यहाँ निस्किने तरिकाले आएको छुइनँ। अनि यहाँदेखि चाहिँ म यता जाँदैछु, मेरो नानी अगाडि अगाडि गयो। बिस्तारै हिँड नानी, नकुद है। कति छिटो आइपुगेको म त गाडीले मातेर धन्नै मरेन। उहाँ पर सिरियस भएर एकछिन बस्यौँ अनि आएको। यहाँ चाहिँ के हो? यहाँ हो घर? ए यो हो घर? आइज नानी, मुना बहिनीको घर चाहिँ यहाँ रहेछ। हामी चाहिँ यहाँ परतिर कराउँदै। ए प्लास्टर गर्नु आँटेको हो? ल ठिक छ। आमा हाम्रो केटाहरू त नि अघि आएछन् त नि यहाँ। दिप्सा उहाँ चाहिँ मम्मी दर्शन मुना बहिनीको घरमा निस्क्यो। अब देख्यो छोरा, हेर तिम्रो साथीहरू त यहीँ पनि छ, यो पनि छक्क पर होला होइन, यहाँ पनि साथीहरू छन्। कस्तो राम्रो घाम लाग्यो, नानीहरू त्यहाँ खेलिरहेछन्। यता हेर दिप्सन, निशल, फिङ्गर। अनि यस्तो राम्रो घाम लाग्दो रहेछ काबेलीमा त होइन मुना?
यति एउटा मात्रै हो नानी।
मेरो यो चाहिँ एउटा हुँदैछ। अनि यहाँ घरको सानो नानी चाहिँ छोरा कि छोरी? छोरा। छोरी जस्तो नि अनुहार।
सबैले छोरी नै भन्छ।
यहाँ घरमा चाहिँ प्लास्टर गर्न आँट्नु हुँदो रहेछ र उकाउनु हुँदो रहेछ। अनि तपाईँहरूको चाहिँ यहाँदेखि त्यो तोरी फुलेकोतिर ऊ पर टर्निङमा उत्तापट्टि म्याडमको घरदेखि उता।
म्याडम घरदेखि उता उतापट्टि पर्छ।
ए अन्त ए गाउँघर कति रमाइलो हुन्छ नि है। कति स्पिड खाएको हौ अनि?
माथि दिउँ नि अब।
उहाँ अझै छ अरू चिया, अर्को पनि चिया। ल तपाईँहरू जानुहुने दिप्सन, यता हेर न त अनि अब जाने आमासँग। ल जाऊ जाऊ, अब माघे सङ्क्रान्ति मनाएर मात्रै जाने होला नि त घर।
बहिनी कहिले जान्छ त्यतिखेर मात्रै।
ए अँ
अँ जान्छु नि।
2 गते माथि व्रतबन्धमा होला नि त।
अँ व्रतबन्धमा
अँ लु तपाईँहरूलाई पनि छ होला नि त निम्तो।
अँ माथि जाने छ जम्मैलाई छ।
अँ सबै जानुपर्छ।
अँ सबैजना जानुपर्छ।
अँ बाई बाई गर दिप्सन ल सानो।
के भएर हेर कति मजाले बसेका होइन।
गाउँघरको जिन्दगी आनन्द हुन्छ नि हौ।
आनन्द नि यहाँ त अब।
मजा लाग्छ मलाई पनि गाउँघरै। असार साउनमा काम गर्नु धमाधुममा यो चाहिँ सजिलो भयो।
यो सकेर मात्रै भिडियो गर्नुभएको हुन्थ्यो, फोन गर्दा त
होइन ठिकै छ, यस्तै हो सबैकोमा। कोही केटी काम गर्दै गरेको पछि बनिसकेपछि नि देखाउँछु, आउँछु नि त। हेलो लागि बस्नुहोस् ल, बस्नुहोस् है, गयौँ ल। निशा लड्छौ तिमी, लड्छौ, यता यता सानो यता। अब हामी चाहिँ यहाँदेखि गयौँ त्यसो भन्दै। बाई सानो, बाई बाई। लड्छौ है, लड्छौ है नानी, के गर्दैछौ कि? अहिले लड्छौ। ए ए अनि यहाँदेखि चाहिँ यस्तो गाउँघर देख्न सक्नुहुन्छ। Okay baby. अनि देख्न सक्नुहुन्छ यो चाहिँ काबेली खोला। अनि यहाँदेखि माथि चाहिँ यो चाहिँ धुसिनी गाउँ हो। अनि हाम्रो अमरपुर धुसिनी गाउँ। अनि कहाँबाट मिस हुनुहुन्न, यो चाहिँ हाम्रो दिदीहरूको घर हो, अलिक छेलिएको रहेछ होइन। अनि यहाँ चाहिँ हामी जाने, अब यो बाटो हुँदै जानु छ। नानी यता तेर्सो बाटो हो, यो बाटोदेखि भन्नु अरे नानी।
फाइनली हामी पुग्यौँ भनेर
फाइनली हामी आइपुग्यौँ भन्नु। कसलाई केमा भन्नु?
तपाईँले फोनमा।
फोनमा भन्नु? ओके। अनि यो चाहिँ राजा बेसी भन्छ होइन, रज्जा बेसी कि राजा बेसी। यस्तो राम्रो छ यो खेतहरू। यो खेत चाहिँ माथि माथि माथिसम्म छ। अनि यहाँदेखि चाहिँ हामी ओह्रालो जाने हो छोरा, यता हो। अनि हामी यहाँ आइपुग्यौँ। अहिले चाहिँ मेरो नानी अगाडि देख्न सक्नुहुन्छ। बिस्तारै हिँड नानी, बिस्तारै हिँड। अनि यति चाहिँ पहिरोले यता लगेको रहेछ। अनि हामी चाहिँ अप्ठ्यारो बाटोमा आइपुग्यौँ। यहाँदेखि उता पुग्ने बित्तिकै घर आइपुगिन्छ। अनि यहाँ चाहिँ यस्तो राम्रो दृश्य देख्न सक्नुहुन्छ। अनि जितु दाजु, म तपाईँको घरमा आएँ, सङ्गीता दिदी अनि घरमा हुर्केको छोरी चेली सबै अनि छोराहरू सबैलाई धेरै धेरै सम्झना अनि माया। म चाहिँ तपाईँहरूको घर आउँदैछु। हामी चाहिँ यहाँ अस्ति अस्ति नै आयौँ, तर त्यतिखेर चाहिँ अब यसरी युट्युब थिएन अनि भिडियोहरू बनाएको थिइनँ। बिस्तारै नकुदी हिँड होइन। अब एकैचोटि देख्दा चाहिँ आत्तिनुहुन्छ होला। भोलि मात्र आउने भनेको थिएँ, तर भोलि चाहिँ अब म अलिक नभ्याउने पऱ्यो। अनि आजै आएँ। घरमा कोही हुन्न जस्तो छ, सुनसान छ। यस्तो छु म दर्शन फेरि। आमा दर्शन, आमा जीवा, छानो अङ्कल। भिडियो चाहिँ हो। दर्शन नानी, बुवा दर्शन, बुवा जीवा।
हो, जिउमा ठुलो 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 नानी भाग्यमानी हुन, सदा खुसी रहनु है।
ओके बुवा भन न। दिदी खै बिना चाहिँ
पर बाँझे जानुभएको छ।
कहाँ
पर।
बाजे? अनि देखिनँ त मैले पुरानो लाउने ठाउँमा। ए अनि उहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो फुपू सासू होइन, मेरो फुपू सासू हो उहाँ चाहिँ। अनि म उहाँकोमै आएको। अङ्कल पनि यहीँ हुनुहुन्छ नि त, अनि पारी घरदेखि चाहिँ बिदा भएर यहाँ आइसक्नु भएको छ। अनि अघि देख्नु नै भयो होला अङ्कल। अनि उहाँ चाहिँ अब कति साल भयो मैले बिहे गरेदेखि नै देखेको छुइनँ अङ्कललाई। अनि अङ्कल पनि धेरै साल भएको थियो नि त विदेश बसेको होइन दिदी।
धेरै।
अनि त्यही भएर अनि हाम्रो चाहिँ भेट भएको थिएन। अनि अङ्कललाई भेट्नु पनि, अनि माथि शर्मिला बहिनी अघि देख्नुभयो होला तपाईँहरूले, अनि उसलाई पनि भेटेको थिइनँ मैले, सुत्केरी हेरेकै थिइनँ। अनि उसको घरमा गएँ, अनि म यहाँ दिदीकोमा आएँ होइन दिदी।
ल
अनि हाम्रो दिदीको गाउँघर चाहिँ यस्तो छ। अहिले सबै लामपाते रोपेर अहिले यस्तो भएको छ होइन, जहीँ पनि।
राम्रो छैन लामपातेले त।
आउनु न अङ्कल, यतै बस्नुहोस्। उहाँ चाहिँ मेरो साइला ससुरा बुवा, साइला अङ्कल। मेरो डेडी चाहिँ जेठा, अनि उहाँ चाहिँ साइला। अनि आज चाहिँ ससुरा बुहारीको आज मात्र भेट हुँदैछ, पहिलो भेट।
पहिलो भेट।
अनि ए नाति देख्नुभएको छैन नि त, अनि नाति देखाउनु पनि ल्याएको मैले चाहिँ हतार हतार। अनि म त्यही भएर आएँ यहाँ। अब यहाँदेखि उता उता पनि भरेको क्लिप देखाउने छु तपाईँहरूलाई।
तल काबेलीका स्कुले भुरा भएछन् र बेसरी कुर्ता रहेछन्।
कसलाई चाहिँ दिदी?
यो पहाडको प्रकाश बस्ने चाहिँ अनि बेसरी कुर्ता रहेछन्।
प्रकाश तल माइला छोरो
माइला छोरो मेरो ज्यान बचाइदियो न, मलाई मारे मारे भन्छ, म आउँछु त। किन यो मान्छे कुन चाहिँ जाति ज्यान बचाइदियो भन्छ। तिन चारवटा केटा छन्, घोप्टो पारेर बेसरी कुर्ता रहेछ। अनि अब आफूले त मायै लाग्यो नि त।
लाग्छ नि अब आफ्नो भाइ भतिजो चाहे जो भयो नि आफ्नो कानमा त्यो आँखामा देखिरहेछ, कानले सुनेछ भने त अनि ठग्नु हुँदैन नि।
अनि म यहाँ आएँ, अनि के भयो यहाँ, के को तमास तिमीहरूको भने। आन्टी मलाई त मारे, मलाई बचाइदिनु न आन्टी भने। तिमीहरूका सबैलाई म थप्पड खेलाउँ, के खाने यसलाई कुटेका, के गर्यो यसले, लु भन भने। अनि गुच्चा खेल्दा हार जित भयो अरे, उसले जित्यो अरे। अनि त्यसले अनि त्यति भनेपछि अनि गाली गरेर अनि लिएर आएँ। यहाँ आइपुग्दा झमक्कै छोरो माथि भाइ कि भाइ भन्छन्, बोलाका बोलाइ छन् पर उदेखि आउँदाखेरि।
नखाले
अनि भरे अनि यहाँ आएर अनि त्यहाँबाट यहाँ आइपुगिरहेछ। अनि घरमा कहाँ गएर तिस आज त मलाई मारेको थियो काबेली स्कुलमा आज काबेलीका केटाले, तल आन्टीले मलाई बचाएर ल्याउनु भयो भनेछ। अनि भोलिपल्ट बिहान बाबै आए, कान्छी मेरो छोरो त बचाएर ल्याइदिनु भएछ भन्दै आए। त्यहाँदेखि उसलाई कत्रो माया लाग्छ लाग्छ अरे मलाई। तल त्यो उसमा दोकान गरेर बस्छ नि त, विनोदका टेम्पोको यतापट्टि दोकान गरेर बस्छ। अनि त्यहाँ म गएपछि तिन चार केटा थियो, तेरो बिक्रीको माल नगर भन्छु। आमा आउँदाखेरि बिक्रीकोमा भन्छ र अनि उ गर्छ।
हो, त्यही अहिले मलाई आफै याद सम्झना आउँछ क्या,
मामा छोड्दै दिँदैन।
लु जाऊ।
छोरो किन नआएको बा, त्यहीको याद गरेर पो नआएको कि त्यो साह्रो मन दुखाएको छ कि भन्ने पनि लाग्छ।
होइन होइन अङ्कल,
एक सोचाइ चाहिँ मलाई त्यस्तो
भन्नु पर्यो नि त, अनि त्यस्तो हुन्छ नि त।
होइन आफूलाई त्यस्तो लागेको होला चाहिँ अङ्कल, तर होइन त्यसरी त।
तर फेरि जति मेरो राम लक्ष्मण नि त्यति धेरै माया लाग्थ्यो तिनीहरूलाई पनि नि।
आफ्नो घर परिवारहरू माया भइहाल्छ नि।
सँगै खेलेको बसेको टाढा भए म त बरु अलिक टाढाकै हुन्थ्यो होला, अब नजिकमा पनि त्यहाँ माथि भएन। अब
त्यहाँ त के जानु कामै पर्नु पर्यो होइन। उनीहरूको बिहेदेखि नै गएको छैन अङ्कल म। नानी त भइसक्यो होइन,
मोटे छ नि मोटे सानो मोटे छ नि, यस्तो गाला त यत्रो यत्रो छ,
स्याहार पुग्यो नि त।
अनि मोची गएकी छु त, मोची गएकी छु।
हजुर
बिहे पछाडि एक खेप त्यो पुराणमा जाँदाखेरि माथि त्यही सिधा बिराएर गएँ, अनि त्यहाँदेखि म उता गएको थिइनँ।
नगर चस्मा
धेरै मोटे छ। 9 केजीको छ अहिले, 4 महिना पुग्छ नानी, त्यो 4 महिना
9 केजीको भयो अहिले नै।
9 केजीमा
अब चाहिँ साँझ पनि पऱ्यो, दिदी अनि अङ्कल हामी चाहिँ गफ गर्दैछौँ। अनि हाम्रो भेना पनि आइपुग्नु भयो, दर्शन भेना भन्नु। भेना welcome छ तपाईँलाई।
अनि ल भाइ, खै भाइ, खै भाइ,
देख्नु होला नि मेरो भेना होइन, हामी अस्ति बर्थडेमा पनि भेटेको थियौँ भाइ पर।
भाइ भाइ आइज,
नानी बुवा आउनुभयो,
आऊ आऊ आऊ।
घरमा पाहुना आयो भनेर भाग्नुभयो तपाईँ।
भागेको नि म त, आमै डर लाग्यो नि त हौ।
बुवा जिवा, बुवा जिवा नानी।
भाग्यमानी मेरो छोरो, नगर न भाइलाई।
त्यसरी भुकेन पो आउँदाखेरि।
अन्त
चिन नि त भाइलाई, होइन भाइ? ले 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 हेर
रहेछ नि त।
आ भन्यौ बुवा भेट्यौ, बुवा भेट्यौ सानो?
छिटो गर।
ए
अनि के छ खबर?
ठिक छ।
ठिक छ
के छ भेना खबर,
ठिक छ ठिक छ ठिक छ।
आराम हुनुहुन्छ नि?
यहाँभन्दा आराम
म त तपाईँलाई पर छु भनेर ढाक्नु पर्यो भने।
हो। म आएको देखि नै होला नि बाजेमा।
कहाँ हुनुहुन्छ तपाईँ चाहिँ फेरि? बाजेमा। अनि बाजेदेखि त कहाँ देखिन्छ त म यता आएको?
देखेँ तलतिर आयो नि त तिमी अनि हरिको घरबाट।
गाडीमा देखेको होला।
अनि जिते दाजु हेर्नुहोस्, हामी घरमा आइपुग्यौँ। हाम्रो अङ्कल दिदी हेर्नुहोस् होइन, जिते दाजु मात्र होइन, दिपक दाजु अनि यहाँ घरमा हुर्केको सबै छोरी चेली अनि छोराहरू सबैले घर हेर्नु होला।
भाइ
अनि हामी चाहिँ यहाँ आएर पाहुना खानु आँट्यौँ,
पाहुना खायो,
पाहुना खानु लाग्यौँ। अनि तपाईँहरू चाहिँ घर हेर्नुहोस्, पुराणको बेला त आउने हो त, पुण्य कमाइन्छ होइन अङ्कल?
पुरानो बेला गुन्द्रुक सामार खानलाई।
पुराणमा त पुण्य कमाइन्छ त। अब एक दिन दुई दिन सुन्न पाइयो झन् राम्रो, अझै पुण्य पाइन्छ।
भाग्यमानी हुनु,
भ्लग बनाउनु थाल्नुभयो फेरि।
भाग्यमानी हुनु। अघि चाहिँ भाइ आउनुभएको थिएन अनि भेना पनि आउनुभएको थिएन होइन। औँल्याउँदैछु म।
बेचे त,
अब लच्छे भाइ आउनु बाँकी छ,
भ्लग सुरु भयो, बेचे नि,
सुरु भयो हाम्रो हट्टाकट्टा लक्का जवान भाइहरू। तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट अनि कमेन्टमा आएर मन पर्यो मलाई तपाईँको भाइ भन्नु होला होइन।
लाइक कमेन्ट हुन्छ।
मेरो देवर केटो हो, कान्छा देवर केटो।
अब अर्को आउँछ अहिले।
बेचे त्यो त।
अहिले अब अर्को आउनु बाँकी छ। हाम्रो दिदीले चाहिँ खिर बनाइदिनु हुँदैछ आज हामीलाई। दिदी देख्न सक्नुहुन्छ, नानी चाहिँ बुवासँग खेल्दैछ। अब फाइनल्ली मेरो अर्को देवर पनि आइपुग्नु भयो। यता देख्नु, यता तपाईँको लुक्स यता हेर्नुहोस्। तपाईँहरू कसले चिन्नुभयो? सोल्टिनीहरूले चाहिँ पक्कै चिनिसक्यो होला मेरो बहिनीहरूले होइन। ऊ प्रेममा धोका खाएर उसले खिर मात्र खाँदैछन् होइन अहिले। घोर तपस्यामा बसेर आउनुभएको छ अहिले।
लामो समयको तपस्यापछि खिर खाने योजना बनेको छ।
के छ अरे एकचोटि फेरि भन्नु त।
लामो समयको तपस्यापछि खिर खाने योजना बनाएर घर आएको।
ओहो, देख्न सक्नुहुन्छ तपाईँहरूले तपस्यामा बसेको जत्तिकै देख्नुभयो होइन खिर खाने फेरि।
कति महिना पछाडि घर आएको अरे?
यति यसो यसो गर्यो अनि यहाँ देख्न सक्नुहुन्छ मेरो भाइ।
जाडो भयो अहिले।
म बनाउँछु, त्यस्तो बनाउँछु। मेरो
त्यसलाई एडिट गरेर अगाडि राख्नु। हजुर, पानी ल्याऊ, कराउ ल्याऊ।
यस्तो यस्तो मेरो भाइले नि यस्तो सिकाउनुहुन्छ मलाई होइन, भाउजू यस्तो गर्नु है त्यस्तो गर्नु है भनेर सिकाइराख्नु भएको छ। अनि मेरो भेना चाहिँ यहाँनिर हाम्रो अङ्कलको लागि हतियार पर्जाप दिन आँट्नु भएको छ होइन भेना?
अलिकति
सेरु सेरु यता हेर तिमी, यहाँ हेर, यता हेर सेरु, आँखा टेढो टेढो।
माथि
यो चाहिँ कहाँ तपाईँहरूले यो
के बाम्फो
यहाँ गाउँघरको राम्रो हुन्छ नि है, हतियार उताको भन्दा त।
ठिक्क फेरि बनाएर बनाइदियो भनेको ल्याइदिइहाल्यो कि। अनि दुइटै लान्छु भने म त एउटा हिमाली भन्थेर उ गरेको थियो, फेरि बनाउनु लाउने बेलामा बुहारी तल।
हिमा भनेको ए
मलाई जुरेको छ त अनि कहाँ आउनु
जसलाई जुरेको छ त्यही हुने हो कि।
ठिकै हो।
हाम्रो अङ्कललाई जुरेको रहेछ यो हात हतियार चाहिँ, अनि हिमा भाउजूले चाहिँ लानु पाउनु भएन।
दुईटा भयो पो त
ए बाप पनि पो बनाइदिनु भएछ त।
बनाइदिनु भएछ।
बाँस त कहाँदेखि भेट्नु र होइन अङ्कल?
झन्डै छन् नि उहाँ त,
छन् त छन्, छन् त अलिक वरै आउनुपर्छ नि त बाँस काट्नुलाई त।
उकालो त जति छ नि बाँसको
त्यहीँ नजिकै छ त उता परतिर।
हाम्रो मेरो बारीको पल्लो छेउमा ठ्याक्कै छ।
ए मैले मजाले हेरिनँ रहेछु, गएको छु नि तर त्यस्तो बारीहरू चाहिँ हेरिनँ मैले।
जानुभएको छैन तपाईँ? म नि हिजो अस्ति गएर हेरेर आएको। ए पछाडि लाउनु
मेरै जग्गामा पनि 25वटा जति त भयो आफ्नोमा पनि।
बाँस रोप्नुहुन्छ? ए
एउटा कपडा चाहिने भयो मलाई यो।
नम्बर गइरहेको
अङ्कलहरू चाहिँ बाह्रदशी बस्नुहुन्छ, बाह्रदशी 6 नम्बर गैरी गाउँ अरे मेरो भाइले भनेको चाहिँ होइन। अनि अङ्कलहरू चाहिँ झाम्पाई बस्नुहुन्छ।
जाडो भयो
हाम्रो कान्छा अङ्कलहरू चाहिँ उता कहाँ बस्नुहुन्छ?
सुरुङ्गातिर।
सुरुङ्गा बस्नुहुन्छ, जुके कलपट मुनि। अनि हामी चाहिँ जेठा र माइला चाहिँ हामी थेचम्बो छोड्न सकेको छौँ। माइला
हामी छोड्दैनौँ पनि भन्नु।
अङ्कलहरू चाहिँ माथि कुनै डाँडा बस्नुहुन्छ, अनि हामी चाहिँ तल खरे गाउँ बस्छौँ। अनि हाम्रो दिदीहरू चाहिँ यहाँ बस्नुहुन्छ। अनि मेरो भाइ धुसिनी पुछार होइन दिदी, देख्न सक्नुहुन्छ मेरो बिना। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन बिना। अनि आगामी दिनहरूमा नि यस्तै माया गर्नुहोला, अनि आगामी दिनहरूमा नि यस्तै माया गर्नुहोला, हामीलाई साथ सपोर्ट गरिदिनु होला। अनि प्लिज सेयर अनि लाइक पनि गरिदिनु होला। अनि तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला होइन बिना। अनि के भन्न चाहनुहुन्छ बुहारीको?
हो ठिक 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 गरिदिनु सबैले, राम्रो होस्।
अनि त्यति मात्र?
मैले जाने कि त्यति हो।
ए अनि तपाईँहरूले पनि मलाई अब कति के कस्तो भइरहेछ होइन प्लिज सजेस्ट गर्नु होला। अनि यहाँ मेरो देवार केटो देख्न सक्नुहुन्छ, यस्तो ह्यान्डसम हुनुहुन्छ होइन।
आजलाई यति नै, बाई बाई।
आजलाई यति नै, बाई, टेक केयर। अनि आफ्नो अनि आफन्तको पनि ख्याल राख्नु होला।